प्रचण्डका क्यान्टोनमेन्टका सबैभन्दा ठुला घोटालाहरू प्रचण्डले आफैले स्वीकार गरेका घोटालाहरू छन्, हैन? आज त नआउला, कुनै दिन कालगतिले, कुनै दिन कुनै समय कुनै कालखण्डमा प्रचण्ड सरकारबाट बाहिर भए, प्रचण्ड शक्तिभन्दा बाहिर गयो भने प्रचण्ड पनि जेल जान्छ।
उहुँ,
अहिले प्रचण्ड शक्तिको तपाईँको उन्मादमा र शक्तिकै कारणले गर्दा उनी टिकेर बसिरहेको अवस्था हो। जुन दिन सत्ता र शक्ति प्रचण्डबाट खोसिन्छ, सकिन्छ, त्यो दिन प्रचण्डको अन्तिम बास पनि जेलमा हो। लेखेर राख्नुहोस्, कहाँ राख्नुपर्छ राख्दा हुन्छ। कैलाश सिरोहियाको सवालमा उनीले गल्ती गरेको थिएनन् भने उनलाई त्यसरी समातेर लानुको कुनै औचित्य नै थिएन।
अँ,
किन लग्या, हैन? लगिसकेपछि 9 दिनमा रिमान्डमा किन छोडेको? 9 दिनसम्म किन राखेको कैलाश सिरोहियालाई?
अँ,
रिमान्डमा छोड्नु चाहिँ भोलिपल्ट छोड्नु पर्दैन। यो दुई बिचको चाहिँ मनमुटाव पनि हो क्या, मान्नुहोस् या नमान्नुहोस्, रवि लामिछाने र कैलाश सिरोहिया बिचको मनमुटावको कारण पनि हो कैलाश सिरोहियालाई समातेर लिएर जानु।
उहुँ, उहुँ,
किन भन्दा हिजो रवि लामिछानेलाई पनि यो फ्रन्ट लाइनमा लेखेर रविको करियर सिद्ध्याउनको लागि कान्तिपुर लागेको थियो।
अँ,
अहिले कान्तिपुरकै अध्यक्षलाई सिद्ध्याउनुको लागि रवि लागे। कैलाश सिरोहियालाई छुटाउनुको लागि कुन लेभलको गयो होला? एउटा आम नाथे, आम तपाईँको चाहिँ नागरिकलाई छुटाउनुको लागि त कहाँ कुन लेभलको तपाईँको चाहिँ प्रेसर जान्छ? एउटा सानो नेता छुटाउनुको लागि, एउटा तपाईँको टोले गुन्डा छुटाउनुको लागि भने कैलाश सिरोहिया भनेको त तपाईँको त लगभग भन्ने हो भने यो मिडिया माफिया भन्दा पनि फरक पर्दैन।
जस्तो अँ। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति नागरिक बचाउ अभियानका सहप्रवक्ता राजानन्द माण्डवे सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छु।
कैलाश सिरोहिया छुटे कि छुटाइयो, यहीँबाट सुरु गरेँ।
कैलाश सिरोहियालाई छुटाइयो, त्यो त सबैले होइन, सबैलाई थाहा छ।
छुटाएकै हो?
छुटे भन्नलाई त इन्भेस्टिगेसनको बिचको दौरानमा उनलाई त्यहाँबाट निकालेर चाहिँ नौ दिन राखेर निकालिन्छ भने यसको एउटै मात्र तर्क के हुन्छ भन्दाखेरि चाहिँ कैलाश सिरोहिया छुटे भन्दा पनि छुटाइए भन्ने हुनु पऱ्यो। किनकि उनको मुद्दालाई हिरासतबाटै चाहिँ बाहिर लिएर आइयो नि त, रिमान्डमा लिएर आइयो नि त, होइन? उनको त्यो मुद्दा अदालतमा पुग्नै पाएन, होइन? अदालती प्रक्रिया कामकाजीमा पुग्नै पाएन। हिजो अदालतले नै तपाईँको चाहिँ उनलाई समातेर इन्भेस्टिगेसन गर भनेर अदालतले भन्यो, पत्र काट्यो, तर फेरि फर्केर आउँदै गर्दा 9 दिनसम्म राख्यो र अन्ततगत्वा उनलाई तपाईँको चाहिँ विभिन्न कारणमा विभिन्न बहानाबाजीमा निकालियो। त्यो भनेको चाहिँ छुटेको होइन, छुटाइएको।
धनीहरू हस्पिटलबाट छुटाइन्छ, गरिबहरू हिरासतबाट छुटाइन्छ भने जस्तो यो पृथकता भयो। जुन नयाँ शक्तिहरू रविहरू आएपछि पनि यो व्यवस्थाभित्रै पनि अवस्था उही रह्यो होइन, पुरानै रहेको हो।
होइन, यस्तो हो तपाईँको चाहिँ अवस्था भन्दा पनि रवि लामिछाने एउटा आएर, होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, तपाईँ चेस त खेल्नु भएको छ, होइन? चेसमा तपाईँको चाहिँ सबै मरिसक्यो तर एउटा अफिसर मात्र बाँकी छ भने नि त्यो अफिसरले त्यति लामो समयसम्म गेम खेल्न सक्दैन कि। त्यो अफिसरलाई तपाईँको त त्यो अफिसरलाई त राजाले पनि हान्छ, मन्त्रीले पनि हान्छ, घोडाले पनि हान्छ, हात्तीले पनि हान्छ, होइन? अफिसर त अफिसर हो,
पिउसाले पनि हानिरहन्छ।
होइन? माथि तपाईँको चुच्चो त माथि राखेर चाहिँ म अफिसर हो भन्दै त हिँड्छ, टोपी लगाउँदै हिँडेको हुन्छ अफिसर, तर त्यो अफिसरलाई जुनसुकै बेलामा जहाँ पनि तपाईँ चाहिँ हान्न सक्छन्। रवि लामिछानेको सवालमा तपाईँले जुन रवि लामिछानेसँग आम नागरिकले अपेक्षा गरेका थिए, कङ्ग्रेस, एमाले, माओवादी लगायतका यी सबै दलहरू मिलेर चाहिँ जान्नेलाई छान्ने अथवा नयाँ जो आउँछ, किनभने यो 2004 सालदेखि चाहिँ यो देशको सत्ता कब्जा गरेर बसेकाहरू, तपाईँलाई मैले फेरि स्मरण गराउन चाहेँ यो शब्द, सत्ता कब्जा गरेर बसेकाहरू, होइन? 2046 सालदेखि 2062-63देखि भनौँ न, यी सबै जति पनि छन् यिनीहरूले नयाँलाई अथवा जान्नेलाई अथवा तपाईँको चाहिँ यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर आउनेहरूलाई बाटो दिँदैनन्। त्यो बाटो नदिँदै गर्दाखेरि यहाँ रवि मात्रको कुरा नगर्नुहोस् न, होइन? यहाँ त बालेन शाहलाई पनि तपाईँको चाहिँ नसकेर पो त, होइन? बालेन शाह त वास्तवमा हुँदैन, जब्बर परेर मात्रै हो, त्यो जङ्गबहादुरको जस्तो तपाईँको चाहिँ खुन बालेन शाहमा भएर मात्रै हो, नभए बालेन शाहलाई पनि यहाँबाट तपाईँ धपाइसक्थे, होइन? यो शासन व्यवस्था कस्तो प्रकृतिले चलेको छ भन्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँ कि त नातावाद चल्छ, कि त कृपावाद चल्छ, कि त तपाईँ फरियावाद चल्छ भन्थे नि त बाबुबाजेहरूले, होइन? यो फरियाको साइनोबाट तपाईँको चाहिँ राजनीति चलेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो जस्तो अल्पविकसित र तपाईँको यो सामाजिक चेतनाको स्तर कम भएको देशमा हुने चाहिँ यही नै हो। जस्तो तपाईँले अघि मैले जानकारी गरेँ, तपाईँले भन्नुभयो गरिब चाहिँ उहाँबाट हिरासतबाट छुट्छ, धनी चाहिँ अस्पतालबाट भन्नुभयो नि तपाईँले।
हिरासतबाट छुट्छ।
गरिब त तपाईँको हिरासतमा पनि उपचार नपाएर मर्छ नि, होइन? त्यहाँ धेरैवटा उदाहरण छन् नि त। गरिब चाहिँ तपाईँको हिरासतमा गयो, त्यहाँ तपाईँको चाहिँ बिरामी भयो, त्यहीँभित्र तपाईँको चाहिँ उसलाई हस्पिटल नलैकन उसलाई त्यहीँभित्र मारिदिन्छ। धेरैवटा त्यस्ता उदाहरणहरू, धेरैवटा त्यस्ता तपाईँको घटनाहरू छन् हामीसँग, होइन?
त्यहाँ न मानवाधिकारवादी पुग्न सकेको छ, न तपाईँको चाहिँ कुनै तपाईँको ह्युमन राइट्सका चाहिँ इन्टरनेसनल विङ्सहरूले त्यो विषयमा चाहिँ उठान गरेको छ। तर यी ठुला ठुला भनौँ त यी पुँजीपतिहरू भनौँ न होइन, यो पुँजीवादीहरू पुँजीपतिहरू चाहिँ के भइरहेका छन् त भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ सर्वलाइरहेका छन्। र त्यसको ज्वलन्त उदाहरण भनेको चाहिँ कैलाश सिरोहिया हो। मैले तपाईँलाई कैलाश सिरोहिया मात्र होइन, तपाईँलाई त्योभन्दा अघिल्लो अरुण चौधरीको पनि कुरा जोड्न चाहन्छु। हाम्रो नेपालको कानुन कस्तो भइदियो भन्नुहुन्छ भने फेसबुकमा स्ट्याटस आएको भरमा चाहिँ मान्छे समाउने, फेसबुकमा स्ट्याटस आएकै भरमा निकाल्ने। र तपाईँ एउटा कुरा भन्नुहोस् त, यदि कैलाश सिरोहिया गलत थिए भने नागरिकता जस्तो एउटा संवेदनशील विषयमा, एउटा राष्ट्रियताको सवालमा, फौजदारी मुद्दाको सवालमा उनीलाई किन तपाईँको चाहिँ 9 दिनमा छोडियो होइन? 9 दिनमा छोड्नुको रिजन के हो त भन्दा पहिलो कुरो त समाउनु थियो, चौतर्फी आलोचना भइराखेको थियो, सरकारलाई तपाईँ मुख देखाउनै गाह्रो भइरहेको थियो, देख्यौ हामीले समायौँ नि भन्नुपर्ने थियो होइन?
तर केही न केही त्रुटि फल त छ नि। जस्तो कैलाश एउटा म जोडिहालेँ अनि तपाईँ जोडिनु होला होइन, कैलाश सिरोहीलाई छुटाइयो, फेरि जसले नागरिकता दिलाएका थिए त्यो बेलामा तिनीहरूलाई पक्राउ पुर्जी जारी भनेपछि नागरिकतामा फल त छ नि।
पक्नु म तपाईँलाई ती जोडेँ मैले, होइन, म तपाईँलाई त्यही कुरामा आउन लागिरहेको थिएँ। अब कैलाश सिरोहियालाई समातेर इन्भेस्टिगेसन गर्नलाई इन्टरनेसनल तपाईँको चाहिँ प्रेसर आयो, कैलाश सिरोहियालाई भित्र थुन्नै सकिएन क्या, त्यसरी बुझ्नुहोस् तपाईँले, थुन्नै सकिएन। अनि के गरियो त भन्दाखेरि अब काहीँ न काहीँ केही न केही कारणले त कैलाशलाई त सफाया दिनु छ। अब कैलाश सिरोहियालाई तपाईँ धमिलो बनाइदिनु त भएन, कालो बनाइदिनु त भएन, त्यो भएर कैलाश सिरोहियालाई निकालियो र तपाईँको चाहिँ हाम्रा त्यो एकजना चाहिँ भट्टराई के नाम गरेका उनी सिडिओ थिए, उनलाई चाहिँ अहिले समातेर भित्र हाल्यो। यसले तपाईँलाई के देखिन्छ भन्दाखेरि चाहिँ ठुलालाई ऐन सानालाई चैन भनेको चाहिँ हाम्रो देशको कानुनी व्यवस्थाले चाहिँ दिएको रहेछ भन्ने कुरा बुझिन्छ एउटा। दोस्रो तपाईँले अघि भनेको कुरा मैले त्यहाँ जोड्दै थिएँ, उनलाई समातेर लिएर गइयो। अब उनलाई समातेर लिएर गएर भोलिपल्ट छोड्न सकिन्थ्यो नि त, पर्सिपल्ट छोड्न सकिन्थ्यो नि त, किन 9 दिनसम्म राखियो त भन्दै गर्दाखेरि चाहिँ लगेको भोलिपल्ट बिरामी भयो भन्न पनि मिलेन, सार सुहाउँदो मान्छे लगेको भोलिपल्ट तपाईँको चाहिँ हस्पिटल लान पनि अलिकति गाह्रो भयो भनिसकेपछि उनलाई 7-8 दिनसम्म तपाईँको चाहिँ हिरासतमा राखियो र उनको अचानक स्वास्थ्य स्थिति कमजोर भयो भनेर। त्यसो भएदेखि गाँजा एउटा तपाईँको चाहिँ गाँजा सेवन गरेकै भरमा, बुझ्नु कि भएन, एउटा मुला चोरेकै भरमा, एउटा सवारी साधन चलाउँदै गर्दा एक्सिडेन्ट भएकै भरमा 35 दिनसम्म त्यहाँभित्र राख्छ नि होइन। अझ गाँजाको लागि त तपाईँको त त्यो गाँजालाई त तपाईँको अझ चाहिँ नार्कोटिक भनेर 90 दिनसम्म राखेर चाहिँ छानबिन गर्ने अधिकार छ होइन। भने पछाडि चाहिँ अरू चाहिँ त्यही हिरासतमा तपाईँको चाहिँ एउटा कुकुर राखे जसरी राख्छ त्यहाँ राख्न पनि हेर्नुहोस्, बुझ्नुभयो कि मान्छे राखे जसरी राख्दैन हिरासतमा, किनकि ठाउँ सानो हुन्छ, मान्छे धेरै हुन्छन्। महिनौसम्म त्यहाँ राख्छन्, ती बिरामी हुँदैनन् त, तिनीहरूलाई सिटामल पनि बेलामा दिँदैनन् होला कि, बुझ्नुभयो कि भएन होइन। अनि कैलाश सिरोहियाको त मुटुमा तपाईँको चाहिँ समस्या आएर भनेर हतार हतार लिएर आयो, मुटुमा समस्या आइहाल्छ नि। यो चाहिँ टनाटन तपाईँको चाहिँ सबै तपाईँ चाहिँ लुटेको छ, ब्रह्म लुट गरेको छ होइन, संसार तपाईँको चाहिँ सिद्ध्याएको छ, सकिन्छ कि के गर्छ त्यो प्रेसर र ब्लड प्रेसर र तपाईँको चाहिँ हार्ट एट्याक त तपाईँको चाहिँ हुने सम्भावना बढी भइगयो नि। फेरि गलत पनि गरेको छ, भोलि सबै करियर पुरै स्पोइल हुनेवाला छ, संसार सकिनेवाला छ। तपाईँलाई मैले किन यो कुरा भनेको भने यो वास्तविकता हो, यो वास्तविकता बाहिर चाहिँ ठ्याक्कै नआउला, तर वास्तविकता के हो त भन्नुहुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, नेपालका मै हो भन्ने राजनीतिज्ञहरूका डार्क फाइल कैलाश सिरोहियासँग छ, मिडिया ग्रुपमा छ, त्यो तपाईँको चाहिँ कान्तिपुर मिडिया ग्रुपसँग छ, केएमजीसँग छ। किन भन्दा ऊ यो देशमा 20औं वर्षदेखि अलमोस्ट 20 वर्षभन्दा माथिदेखि चाहिँ ऊ नेपालको स्ट्रिम मिडियामा चाहिँ उसले काम गरिरहेको छ र उसले काम गर्दै गर्दाखेरि यहाँका भ्रष्टाचारीका भ चोरका च छ नि, यी सबैको तपाईँको चाहिँ कुण्डली उसँग छ। यहाँ त के भन्छ जनताको प्रेसर थेग्न नसकेर मात्र हो प्रचण्डले पनि तपाईँको चाहिँ त्यो त्यहाँ काहीँ बोल्न नसकेको, केपी ओलीले बोल्न नसकेको, भन्नुभयो भने कङ्ग्रेसले किन बोल्यो त भन्दा ऊ सरकार बाहिर थियो, ऊ सरकार बाहिर भएको कारणले गर्दा उसलाई बोल्न सजिलो भयो होइन। यदि कङ्ग्रेस सरकारमा थियो भने अहिले कङ्ग्रेसका नेता लाइन लगाए यसरी तपाईँ चाहिँ सिरियाका घरमा गए यसरी चाहिँ एमाले पनि जाने हो, माओवादी पनि जाने हो। किन भन्दाखेरि
ओली र प्रचण्डले त अदालतले छुट्याइहाल्छ नि भन्ने एउटा गैर जिम्मेवारी अभिव्यक्ति पनि दिएका थिए नि त।
म त्यही त तपाईँलाई भन्दैछु, म अदालतलाई छुट्याउनै परेन। अदालतलाई छुट्याउनुभन्दा पहिले यो केसलाई मैले भने नि, यो देशमा के चलिरहेछ भन्दाखेरि काण्डमाथि काण्डलाई ओभरल्यापिङ गरिरहेको अवस्था छ क्या लामो समयदेखि। सुनकाण्ड आउँछ, एनसेल काण्डले छेक्छ, एनसेल काण्ड आउँछ, यो तपाईँको चाहिँ यो भुटानी शरणार्थी काण्डले छेक्छ, भुटानी शरणार्थी काण्ड चाहिँ चल्दै चल्दै थियो तपाईँको यतातिर महरा काण्ड आइदिन्छ, महरा काण्ड छेक्दै आउँदै आउँदै थियो, अगाडि आउला आउला यसो के रहेछ भन्दै थियो, रवि लामिछानेको काण्ड आयो, रवि लामिछानेको काण्ड आउँदै थियो, अरुण चौधरीको काण्ड आयो, अरुण चौधरीकोबाट फेरि फर्केर फेरि रवि लामिछानेकोमा गयो, रविकोबाट फेरि फर्केर गर्दा भयो कैलाश सिरोहियाकोमा गयो। अब कैलाश सिरोहियाकोलाई तपाईँको चाहिँ गर्नको लागि सन्दीपको भिजा तपाईँको यतापट्टि नदिएर अलिकति यसो घुमाउरो तरिकाले चाहिँ आम नागरिकको माइन्ड चाहिँ डाइभर्ट कतातिर गरियो, मिडियाको माइन्ड कता डाइभर्ट गरिदियो भन्दाखेरि चाहिँ सन्दीप लामिछानेतिर अमेरिकन एम्बेसीतिर गरिदियो के, अमेरिकन दूतावासतिर गरिदियो। र पछिल्लो समयमा 2-3 दिनदेखि तपाईँले याद गरिरहनु भएको छ नेपालका तपाईँको चाहिँ स्टिम मिडियाले त तपाईँ चाहिँ खासै तपाईँ यो खालका न्युजहरू हाल्दैन र स्टिम मिडिया कसैले हेर्दा पनि हेर्दैन, मिडिया भन्ने मात्रै हो। तर जुन ग्राउन्ड लेभलका मिडिया छन्, जुन त जसलाई हामी तपाईँको चाहिँ युट्युब मिडिया भन्छौँ, सोसियल मिडिया भन्छौँ, ती सबै सोसियल मिडिया त अहिले त अमेरिकन एम्बेसीतिर फर्किया छन् नि त, युएस एम्बेसीतिर फर्किया छन् नि। भनेपछि एउटा काण्डलाई लुकाउनको लागि अर्को काण्ड र अर्को काण्डलाई लुकाउनको लागि अर्को काण्डको ओभरल्यापिङ गरेर नेपालमा राजनीति भइरहेको अवस्था हो। यो तपाईँ हामीले देखेको कुरा, यो सत्य हो, यो तर्क तपाईँको चाहिँ यो दायाँ बायाँ हुँदै होइन। तर के चाहिँ हो भन्नुहुन्छ भने प्रचण्डले किन त्यसो बोले भन्ने तपाईँले गरेको कुरामा प्रचण्डका क्यान्टनमेन्टका सबैभन्दा ठुला घोटालाहरू प्रचण्डले आफैले स्वीकार गरेका घोटालाहरू छन्, होइन? आज त नआउला, कुनै दिन कालगतिले कुनै दिन कुनै समय कुनै कालखण्डमा प्रचण्ड सरकारबाट बाहिर भए, प्रचण्ड शक्तिभन्दा बाहिर गयो भने प्रचण्ड पनि जेल जान्छ। अहिले प्रचण्ड शक्तिको तपाईँको चाहिँ उन्मादमा र शक्तिकै कारणले गर्दा उनी टिकेर बसिरहेको अवस्था हो। जुन दिन सत्ता र शक्ति प्रचण्डबाट खोसिन्छ, सकिन्छ, त्यो दिन प्रचण्डको अन्तिम बास पनि जेलमा हो। लेखेर राख्नुहोस्, कहाँ राख्नुपर्छ राख्दा हुन्छ,
त्यसो भए यसरी भन्न मिल्यो, राज्य सरकार हार्यो, कैलाश सिरोहिया जिते पछिल्लो समय।
होइन? किन होइन, पक्कै हो। तर एउटा कुरा के पनि हो भन्नुहुन्छ भने दुईवटा कुरा हुन्थ्यो कि एउटा चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले पनि बनाएको नागरिकता फल्ट हुन्छ, हामीले बनाएको पासपोर्ट फल्ट हुन्छ, त्यहाँ बाबुको नामहरू परिवर्तन भइरहेको हुन्छ, तपाईँको त्यो पनि भइरहेको हुन्छ, नभएको चाहिँ होइन। फेरि जस्तो तपाईँ चाहिँ फल्टै नहुने भन्ने चाहिँ हुँदैन, किनकि ह्युमन फल्ट भन्ने कुरो हुने कुराहरू हुन्, होइन? तर के चाहिँ हो भन्नुहुन्छ भन्दाखेरि ह्युमन फल्ट एउटा पो हुन्छ त, दुईवटा तिनवटा त हुँदैन नि त, होइन? एउटा त्यो। अनि दोस्रो कुरा के छ त भन्दाखेरि ह्युमन फल्टको सवालमा पनि तपाईँको चाहिँ कैलाश सिरोहियाको फल्ट थिएन भनेदेखि, कैलाश सिरोहियासँग चाहिँ लड्नु थिएन भने कैलाश सिरोहियालाई लिएर गएर 9 दिन राख्नुभन्दा पहिले कैलाश सिरोहियालाई जसले तपाईँको चाहिँ नागरिकता दियो, अहिले जसलाई समात्यो, उनलाई 9 दिन अगाडि समात्यो भए भइहाल्थ्यो नि, होइन? पहिले उनलाई समाउनु नै परेन नि त, इन्भेस्टिगेसनमा त बोलाउन पाइयो नि त, होइन? लिएर गएर तपाईँको चाहिँ हिरासतमै राख्नुपर्छ भन्ने छैन, होइन? कुनै पनि व्यक्तिलाई समातेर हतकडी लगाएर अथवा कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ अपराधी करार गर्नुभन्दा पहिले, यो नेपालको कानुनको कुरा गर्दैछु म, पहिले मेन रूपमा इन्भेस्टिगेसन गर्नुपर्छै पर्दैन। ग्राउन्ड लेभलमा गएर तपाईँ त्यसको इन्भेस्टिगेसन गर्नुपर्छै पर्दैन। यहाँ त के हुन्छ भन्नुहुन्छ भन्दाखेरि ग्राउन्ड लेभलमा नजाने, कसैले आक्षेप लगाइदियो, तपाईँलाई पनि अहिले कसैले तपाईँ चाहिँ उजुरी दियो भनेदेखि तपाईँको बारेमा कसैले बुझ्दैन, उजुरी दिइसकेपछि पुलिसको काम भनेको समातेर लिएर गएर तपाईँको चाहिँ पहिले हिरासतमा हाल्ने भन्ने हुन्छ। अब हाम्रो जस्तो अल्पविकसित देशमा के हुन्छ त भन्नुहुन्छ भने हिरासतमा बस्नु भनेको जेल जानु हो, हिरासतमा बस्नु भनेको ऊ अपराधी करार हुनु हो भन्ने हुन्छ। यो उसको मात्र कुरा होइन है, यो अरूको पनि कुरा हो। फेरि तपाईँ हाम्रो सबैको कुराकानी हो। हाम्रो यो अल्पविकसित देशको अवस्था त्यस्तो छ, किनकि हाम्रो तपाईँको चाहिँ माइन्डसेट त्यसरी तपाईँ चाहिँ बन्दै बन्दै आएको छ, होइन? चेतनाको स्तर पनि त्यही नै छ। कैलाश सिरोहियाको सवालमा उनीले गल्ती गरेको थिएनन् भने उनलाई त्यसरी समातेर लानुको कुनै औचित्य नै थिएन। किन लग्या, होइन? लगिसकेपछि 9 दिनमा रिमान्डमा किन छोडेको? 9 दिनसम्म किन राखेको कैलाश सिरोहियालाई? रिमान्डमा छोड्नु चाहिँ भोलिपल्ट छोड्नु पर्दैन। रिमान्डमै छोड्ने हो भने पैसा लिएर छोड्ने हो नि त, रिमान्ड भनेर धरोटी हो नि त, होइन? तपाईँको चाहिँ हाजिर जवानीमा होइन? अनि हाजिर जवानीमा 9 दिनसम्म किन राखेको? किन राखे भन्दाखेरि आम जनताको, ग्राउन्डको जनताको तपाईँको चाहिँ इमोसनमाथि खेल्नको लागि र हामी यस्तो जनताहरूलाई तपाईँको चाहिँ पार्नको लागि त्यो ओहो यो सरकारले त बेपत्तै गरो, यो सरकारले धेरै राम्रो गरेको छ, यो सरकार तपाईँको लामो समय लङ लिभ प्रचण्ड, लङ लिभ गठबन्धनको सरकार भन्नको लागि मात्र यो कामहरू भएको हो,
एकातिर मिडिया स्टन्ट भयो, अर्कोतिर जसरी रवि लामिछाने विरुद्ध फ्रन्ट पेजमै लेख्थे कान्तिपुरले सहकारी ठगीको, त्यसलाई थर्काउनको निम्ति पक्रिएको जस्तो देखियो।
होइन? यो त अब यसो एरोगेन्ट कि के भन्छ कि अरे, तपाईँको चाहिँ अब यो इगो भन्ने चिजले त मान्छेलाई सिद्ध्याइहाल्छ। किन सिद्ध्याउँछ भन्नुहुन्छ भने कैलाश सिरोहियाले लामो समयदेखि रविलाई सिद्ध्याउन खोजेको, रवि सत्तामा पुगिसकेपछि रविजीले तपाईँको चाहिँ कैलाश सिरोहियालाई सक्नको लागि यो गरेको, यो देखिन्छ पनि फेरि एक हिसाबले, होइन? तर यहाँ कुरा के छ भन्दाखेरि मान्छेहरू कुरा गर्छन्, अदालतले पत्र काटेको हो नि त कैलाश सिरोहियालाई चाहिँ समाउनु भनेर, होइन?
तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गरेको हो नि। अब अदालतमा केसै पुग्न पाएन नि त, यसमा चाहिँ के भन्ने त, अदालतले के भन्ने अब, होइन?
त्यसै गरी पक्रिनै पर्ने हो भने त पञ्चासिंहहरू पक्रिन्थ्यो होला नि त रविले।
होइन, यसो हो, तपाईँको चाहिँ पञ्चासिंह पक्रिनुको लागि कसरी पक्रिन मिल्छ? तपाईँ कस्तो कुरा गरिरहनु भएको छ? पञ्चासिंह तपाईँको चाहिँ माओवादीकी नेत्री अनि प्रधानमन्त्री माओवादीको, अनि तपाईँ पञ्चासिंह भनेर भनिदिने।
होइन, अदालतकै उसमा भर पर्नु हो भने त पक्राउ पुर्जी जारी गर्दाखेरि त्यहाँ लागू भएन, कैलाश सिरोहीको चाहिँ एकै दिनमा लागू भयो भन्ने कुरा हो क्या।
यस्तो हो कि कैलाश सिरोहियालाई समाउनुको कारण दुईवटा छ त। एउटा कारण भनेको चाहिँ कैलाश सिरोहियालाई समातेर तपाईँको चाहिँ बिच्काउनु थियो, किनकि रविलाई सिद्ध्याउनको लागि पनि कैलाश सिरोहियालाई तपाईँको चाहिँ त्यो बिच्काउनु थियो कि एउटा। दोस्रो तपाईँले भनेको चाहिँ के हो भन्दाखेरि अलिकति यो दुई बिचको चाहिँ मनमुटाव पनि हो कि, मान्नुहोस् या नमान्नुहोस् रवि लामिछाने र कैलाश सिरोहिया बिचको मनमुटावको कारण पनि हो कैलाश सिरोहियालाई समातेर लिएर जानु। किन भन्दा हिजो रवि लामिछानेलाई पनि यो फ्रन्ट लाइनमा लेखेर रविको करियर सिद्ध्याउनको लागि कान्तिपुर लागेको थियो। अहिले कान्तिपुरकै अध्यक्षलाई सिद्ध्याउनुको लागि रवि लागे, कुरा त्यति मात्रै हो। तर रवि लाग्दै गर्दाखेरि पनि तपाईँ के भयो त भन्नुहुन्छ भने रविले समातेर भित्र हालिदिइहाले गृहमन्त्री उनी, होइन? प्रचण्डले त्यही दिन भोलिपल्ट छोड्दै भन्दा मिलेन, किनकि प्रचण्डलाई त चाहिँ सबैको अगाडि हिरो हुनु परेको छ। अनि प्रचण्ड बाध्य भएर, केपी ओली बाध्य भएर सहेर बस्नु पर्यो, सुनेर बस्नु पर्यो त्यहाँ। अब तपाईँको चाहिँ रवि लामिछानेलाई चाहिँ त्यो कारवाही गर्नु पर्यो, रवि लामिछाने यताउति गरौँ, रवि लामिछाने झन् हिरो हुने भए, होइन? रविको झन् हाई हाई हुने भयो नि त। ए रविले त नचाहेर गर्न सकेको रहेछ, के अरे चाहिँ नदिएर गर्न सकेको रहेछ, नचाहेर होइन रहेछ भन्ने पर्छ भन्ने खालको त्यहाँ पर्छ भनेर त्यहाँ ठुलो राजनीति भयो। त्यो राजनीतिको प्रभाव तपाईँको चाहिँ भित्री प्रभाव, त्यो अन्तर्मनले पनि तपाईँ आँखा चिम्लिँदा पनि तपाईँले थाहा पाउनुहुन्छ कि यहाँ के के भयो भनेर तपाईँ दिमागमा कस्तो कस्तो फोन गयो होला कि प्रचण्डलाई, केपी ओलीलाई, होइन? यो कैलाश सिरोहियालाई छुटाउनुको लागि कुन लेभलको गयो होला? एउटा आम नाथे आम तपाईँको चाहिँ नागरिकलाई छुटाउनुको लागि त कहाँ कुन लेभलको तपाईँको चाहिँ प्रेसर जान्छ एउटा सानो नेता छुटाउनुको लागि, एउटा तपाईँको टोले गुन्डा छुटाउनुको लागि भने कैलाश सिरोहिया भनेको त तपाईँको त लौ लौ भन्ने हो भने यो मिडिया माफिया भन्दा पनि फरक पर्दैन क्या, होइन?
जस्तो
किन मिडिया माफिया भन्दा फरक पर्दैन भन्नुहुन्छ भने उसले पैसाभन्दा बाहेक केही पनि हेर्दैन भनेर मैले भनेको छु कि। नेपालमा सरकारले भन्छ, सरकारको नीतिले भन्छ कुनै पनि तपाईँको चाहिँ पेय पदार्थको ब्रान्ड नगर भन्छ, होइन? अनि त्यही कान्तिपुरको तपाईँको चाहिँ ज्याकेट कभर चाहिँ त्यही पेय पदार्थ बियर खाउँ रमाउँ, गोर्खा खाउँ रमाउँ, होइन, जाँड खाउँ रमाउँ भन्ने आइरहेको हुन्छ कि। भनेपछि यो देशको कानुनलाई समेत तपाईँको चाहिँ आफ्नो तरिकाले चलाउन सक्ने कैलाश सिरोहिया हो क्या। त्यो तपाईँले देख्नु भएको छ नि त, कसैले पनि कारवाही गर्न नसकेको रवि लामिछानेले त आँट गरेको, भले तपाईँको चाहिँ 9 दिन राखेर छुट्यायो होला अलगै कुरो, भने मतलब उसलाई समातेर लिएर गएर भित्र राख्नु पनि ठुलो सपना थियो कि, तर 9-9 दिनसम्म त राखे नि त। भले तपाईँको चाहिँ सरकारले स्टन्ट गर्यो तर राखे।
तर त्यसले के असर, केही सुधारात्मक पक्ष खडा गर्यो र एउटै पुरानै राजनीतिक ढर्रा दोहोरियो नि त, पक्रिने छोड्ने पक्रिने छोड्ने, ठुला माछाहरू फुत्काउने त्यही परिपाटी दोहोरियो होइन र?
यस्तो रहेछ संसारकै नियम कानुन चाहिँ के छ भन्नुहुन्छ भने सबैजनाले कानुनलाई टेकेर काम गर्ने हो। हेर्नुहोस्, कानुनभन्दा माथि कोही पनि छैन। संसारकै कानुनले के भन्छ त भन्दाखेरि मान्छे रिमान्डमा पनि छोड्न मिल्छ, होइन, मान्छे धरोटीमा छोड्न मिल्छ। अब मान्छे धरोटीमा छोड्न मिल्छ भनेर कानुन बनाइसके पछाडि त्यही कानुनलाई टेकेर धरोटीमा छुट्यो, होइन। जमानी तपाईँको चाहिँ हाजिरी भनेको के हो त भन्दाखेरि जमानत दिएर म आउँछु भनेर पैसा तिराएर राज्यलाई कर मात्र तिर्यो कि उसले चाहिँ कर तिरेर ऊ तपाईँको चाहिँ निस्क्यो। जमानत भनेको त्यही त हो नि, धरोटी भनेको त्यही त हो नि, राज्यको तपाईँ राजस्वमा कर जम्मा हुने चिज होइन, होइन त। तर तपाईँले भने जस्तो त्यो कैलाश सिरोहिया मात्र लागु भएको होइन, त्यो आम नागरिकले पनि पाएको छ, नपाएको चाहिँ होइन। फेरि जस्तो आम नागरिकले पनि तपाईँको चाहिँ धरोटी राखेर ऊ तपाईँको चाहिँ हाजिरीमा अथवा तपाईँको चाहिँ केही न केही तरिकाले ऊ निस्किन पाउँछ, होइन। मात्र कुरा के हो त भन्दाखेरि यिनी ठुला माछा भएको कारणले गर्दाखेरि चाहिँ यिनको केस ठुलो भयो, सबैले चिने, सबैले देखे, सबैलाई थाहा भयो, होइन। र सबैजना मान्छेहरूले चासोको विषयमा राखेर मात्रै हो, नभएदेखि चाहिँ हाजिरी जमानी अथवा तपाईँको चाहिँ धरौटी राखेर चाहिँ आम नागरिक पनि छुट्न मिल्छ, उनी मात्र चाहिँ होइन।
अब जस्तो यत्रो राज्य सरकारलाई नै दबाब दिने, घुँडा टेकाउने भनेपछि यिनको चाहिँ सेटिङ देशी विदेशी शक्तिसँग छ।
ठ्याक्कै तपाईँको यही छ भन्नको लागि हामी जोडिएको छैनौँ। तर जुन खालको कैलाश सिरोहियाको एउटा तपाईँको नेटवर्क बनेको देखिन्छ, जुन खालको कङ्ग्रेसको त्यहाँ हुटुटी तपाईँको गएर चाहिँ त्यहाँ चाहिँ तम शरणम भनेको अवस्था देखिन्छ, ती सबै चिजलाई हेर्दै गर्दा त्यहाँ त एमाले र माओवादी जान नपाएर नआएको मैले भने नि त अघि नै, होइन? त्यो सबै चिजलाई हेर्दै गर्दाखेरि चाहिँ बाह्य शक्ति पनि कैलाश सिरोहियालाई बचाउनको लागि चाहिँ शक्तिशाली रूपमा चाहिँ लाग्यो भन्ने खालको चाहिँ मेरो ठम्याइ हो, आकलन हो। यो सायद सम्भवतः धेरै हदसम्म मिल्छ।
अहिले पछिल्लो समय के हल्ला खल्ला चलिरहेछ भने कैलाश सिरुवाको इन्डियाको काङ्ग्रेस आईसँग एकदम निकटतम सम्बन्ध छ। उहीसँग मिलेर इन्डियाको जुन चुनावमा भाजपालाई हराउन जहाँ करोडौँ नेपाली भाषीहरू छन् त्यो एउटा भ्रम छर्दै थिए, त्यही असरले गर्दा मोदीको प्रभावमा उनलाई पक्राउ गरिएको हो। अहिले अब यस्तो काम गर्दिनँ लेख्दिनँ भनेर फेरि उनकै सेटिङमा छुटाइयो भन्ने पनि आइरहेछ पछिल्लो समय।
होइन, यस्तो हो, तपाईँको नेपालको एउटा सानो एउटा देशको यो मिडियाले खासै त्यति ठुलो अन्तर्राष्ट्रिय प्रभाव पार्छ जस्तो मलाई लाग्दैन, होइन? तर तपाईँलाई म के चाहिँ अपडेट गराउन चाहन्छु भने तपाईँको कङ्ग्रेस आईको जुन कुराकानी गर्नुभयो तपाईँले, यो मान्छे कङ्ग्रेसी पनि त हुनसक्छ नि त, होइन? जस्तो कैलाश सिरोहिया कुन पार्टीको हुन्, होइन? यहाँ त पार्टीले मात्र चल्छ, मिडिया पनि पार्टीले चल्छ। त्यो भएर कैलाश सिरोहिया कुन पार्टीका हुन् त्यो अर्थमा पनि तपाईँको चाहिँ उनलाई समाउने र नसमाउने भन्ने चाहिँ हुनसक्छ, होइन? तर अब यो त धेरै कुराहरू बाहिर निस्किने बाँकी छ, अब अझै पनि यो केस चलिराखेको छ, अब इन्भेस्टिगेसन चलिराखेको छ। यो कुरामा तपाईँ त्यति धेरै मनोवैज्ञानिक हाइपोथेटिकल कुरा गरेर तपाईँको चाहिँ मान्छेलाई भ्रमित गराउनु भन्दा पनि के कुरा चाहिँ जायज हो त भन्दाखेरि चाहिँ एउटा प्रयास गरियो समाउने, त्यो सम्म ठिक छ, तर त्यो प्रयासले मात्र चाहिँ तपाईँको चाहिँ त्यति ठुलो समाधान निस्किन्छ जस्तो मलाई लाग्दैन। र रवि लामिछानेले कसले गरेको प्रयास थाहा छैन, एकचोटि झकझकाउने प्रयास गरेका हुन्। यसले भोलि बिहान पर्ने नकारात्मक वा सकारात्मक प्रभाव भोलिका दिनमा पर्ने कुराहरू हुन्, होइन? रविको भोलि करियर के हुने, रविका फेरि तपाईँको चाहिँ कुराहरू कसरी निक्लिने, फेरि कान्तिपुर लगायतका मिडियाले चाहिँ रविको पक्षमा बोल्ने कि नबोल्ने, विपक्षमा बोल्ने कि नबोल्ने भन्ने कुरा भोलिका कुराहरू हुन्। तर अहिलेको सवालमा भन्नुपर्दाखेरि चाहिँ के थाहा कैलाश सिरोहिया काङ्ग्रेसका पो मान्छे थिए कि, उनी काङ्ग्रेसी पनि त हुनसक्छ नि त, होइन?
टोल पनि बनाइएको थियो, भिडियो एक्सरे गर्दा फोक्सोमा रुख भेटियो भनेर टोल बनाएको थियो।
हो, त्यही त भन्दैछु। अनि उनी कङ्ग्रेसी भएको कारणले गर्दा कङ्ग्रेसीहरू उनलाई भेट्न गए, माओवादी एमाले लगायतका भेट्न गएनन्। नजानुको कारण त उनी काङ्ग्रेसी हो भन्ने खालको चाहिँ आकलन जसले पनि लगाउन सक्छ नि त। अब उनको नागरिकता, उनको के अरे नागरिकता देखिए त उनको क्रियाशील सदस्यता त देखिएको छैन होला, होइन? तर जुन तरिकाले तपाईँको चाहिँ यो मोमेन्टहरू अगाडि बढिरहेका छन्, यसले राष्ट्रलाई, यहाँको राजनीतिलाई, यहाँको समसामयिक विषयलाई चाहिँ खासै तपाईँको चाहिँ फाइदाजनक चाहिँ कुनै पनि कुराहरू छैन।
तर रविले अझै पनि दरा खुट्टा टेक्यो भने उनलाई जेलको कटघरामा उभ्याउन सक्छन्। मेन उनले स्टिम चाल्यो भने जुन डार्क फाइल जुन अडियो सहित आएको छ, अब सर्वोच्च अदालतका 300-400 मुद्दा रफादफा गरेको आधारमा भनेपछि रविले त्यतातिर चाहिँ किन ध्यान दिँदैनन्, दह्रो खुट्टा टेक्दैनन् भन्ने तर्क पनि आउला नि।
अनि यस्तो हो, रवि लामिछाने एउटा अफिसर हुन्, मैले अहिले पनि तपाईँलाई भनेको थिएँ, होइन? उनी कार्यकारी प्रमुख पनि होइनन्, उनी राष्ट्र प्रमुख पनि होइनन्। भनेपछि रवि लामिछाने प्रचण्डले गठन गरेको सरकारको एउटा उपप्रधान तथा गृहमन्त्री हुन्, जसलाई उनले चाहेको बेलामा निकाल्न सक्छन्, बुझ्नु कि भएन, होइन? चाहेको बेलामा उनले निकाल्न सक्छन्। एमाले किन तपाईँको चाहिँ यति मौन भएर बसिरहेको छ? एमालेलाई किन तपाईँको चाहिँ ठुलो शक्ति चाहिएको छैन हुन्छ नि त भन्दाखेरि एमाले किन तपाईँको चाहिँ अब एमाले केही पनि लिएन कि, जम्मा एउटा उपप्रधान लियो होइन, केही पनि लिँदैन, त्यो पनि रघुवीर महासेठलाई दिएको। यो सबै चिज तपाईँको हेर्दै गर्दा कमजोर कमजोर आर्थिक रूपमा चाहिँ धेरै चलखेल गर्न नसक्ने तपाईँको चाहिँ के भन्छ अरे तपाईँको त्यो मन्त्रालयहरू लिए नि त। त्यस्तो त केपी ओलीको छनक होइन। केपी ओली त्यतिसम्म तपाईँको चाहिँ लचिलो हुने मान्छे त होइन नि केपी ओली, होइन? बडा इगोइस्टिक मान्छे हुन् केपी ओली, होइन?
राजनीतिका चतुर खेलाडी भनेर गनिन्छ उनलाई।
अब अरूले एमाले भन्दा त चाणक्य नै भन्छ नि, होइन? एमाले भन्दा चाणक्य भन्छ। अब हामी चाहिँ अलिकति तपाईँको चाहिँ त्यो अवस्थामा नपुगेको मात्रै हौँ। तर तपाईँ यसो विचार गर्नुहोस् न, यो रवि लामिछानेलाई अथवा चाहिँ नयाँ शक्तिलाई, जुन नयाँ तपाईँको चाहिँ केही गर्छु भनेर आउने शक्तिलाई सक्नको लागि यो खालका रणनीति भएको देखिँदैन, तपाईँले प्रश्न देख्नुहुन्छ नि त, होइन? तर पनि यति बेला रासोपालाई यति ठुलो चुनौती थियो कि म यसो हेरिराखेको छु, अहिले श्रमाधान भन्ने सुरु गरिरहनु भएको छ डिपी अर्यालले, श्रम मन्त्रालयले। अब तपाईँको चाहिँ सन्दीप लामिछानेको चाहिँ भिसा माग्नेदेखि लिएर गएर खेलाडीहरूको हौसला बढाउने कुरामा सकि नसकी एन केन प्रकारेन, हुन त उहाँ बागचाल खेल्ने नै पैसा छैन भनेर चाहिँ ट्रोल हुनुभएको थियो होइन। विराज भक्त
विराज भक्त श्रेष्ठ,
घुमेर फिरेर स्टनबाजी गरेर जसरी भए पनि केही हदसम्मको राम्रो सुमना होइन देखिन्छ कि। अब अलिकति छवि तपाईँको चाहिँ बिग्रिएको, अलिकति तपाईँ पहिलेदेखि नै तपाईँको चाहिँ धेरैजनासँग चाहिँ रिसिभी भएको कारणले गर्दाखेरि रविजी सबैको आँखामा पर्नुको त अब त्यो दोस्रो कुनै विकल्पै थिएन होइन।
शिक्षा मन्त्री,
हिजो तपाईँको चाहिँ उहाँ मिडियामा हुँदै गर्दा उहाँले जुन तरिकाले चाहिँ अरूलाई तपाईँको चाहिँ नङ्गाउने प्रयास गर्नुभयो, आज उहाँ सरकारमा पुगिरहँदाखेरि त्यही कुरा फेरि दोहोऱ्याएर लागू भएको होइन। त्यसलाई टिट फर ट्याट पनि भन्छ होइन, त्यसलाई न्युटनको चाल सम्बन्धी नियम पनि भन्छ, क्यारे दोस्रो कि क्या हो।
नियम,
भनेपछि यी सबै चिजहरू तपाईँको चाहिँ प्रभावकारी हुन्, यी लाग्दैछन्, हुने नै हुन्। तर म अन्ततगत्वा के चाहिँ भन्न चाहन्छु त भन्दाखेरि कैलाश सिरोहियालाई तपाईँको चाहिँ छुट्याइयो कि छुट्यो भन्दाखेरि छुट्याइयो, जुन अदालतमा तपाईँ यो केस पुग्नै पाएको छैन, अझै पनि इन्भेस्टिगेसनको दौरानमा छ, थाहा छैन तपाईँको चाहिँ ती तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ 15 वर्षको संयोग, श्रीमती र तपाईँको चाहिँ श्रीमानको चाहिँ 15 वर्षको चाहिँ 15 वर्ष अन्तरको संयोग भनेर मिडियामा छापिरहेको थिएँ। त मैले चाहिँ टाइटल मात्रै हेरेर पढ्न भएको छैन। तर म के भन्छु भन्दाखेरि चाहिँ नेपालमा कानुनी राज्य हुनुपर्छ र कानुनी राज्य बनाउनको लागि चाहिँ सबैजना एकजुट भएर लाग्यो भने मात्र हुन्छ, तपाईँ एउटा मात्र लागेर चाहिँ हुँदैन भन्ने चाहिँ मेरो ठम्याइ।
जस्तो पछिल्लो समय कृष्णबहादुर महरा पक्राउ परिसकेपछि छुटेपछि रविलाई ट्रोल बनाइयो। अहिले जुन सिरोहिया छुटेपछि पनि ट्रोल बनाइयो, उनलाई कामै गर्न दिइँदैन भने रवि लामिछाने त्यहाँबाट किन ब्याक हुँदैनन्, किन गृहमन्त्री पद त्यागेर आउँदैनन् भन्ने नि तर्क छ नि त।
यसो हो, अब यहाँ तपाईँको धेरैवटा कुराहरू भित्र राजनीतिमा चाहिँ सातिर सातिर मान्छेहरू हुन्छन्, अब पोलिटिक्समा भित्र धेरै कुराहरू गाँजिएका हुन सक्छन्। जस्तो तपाईँको चाहिँ अब रवि लामिछाने बाहिर निस्किने बित्तिकै उनका सहकारीका मुद्दाहरू यी सबै कुराहरूलाई उल्ट्याएर, उनको नागरिकताको मुद्दाहरू यिनीहरू जुन जुन छन् ती मुद्दालाई उल्ट्याएर चाहिँ उनलाई फेरि जेल हाल्ने हुन् कि भन्ने खालको एक प्रकारको डर रविलाई छ। किन भन्दा हिजो पनि तपाईँको चाहिँ उनलाई घुमाउरो तरिकाले के अरे आत्महत्या दुरुत्साहनमा लिएर गएर त्यत्रो लामो समयसम्म चितवनमा राखेकै हुन्। नेपालमा कानुनी राज्य छैन, जो सत्तामा छ उसले तपाईँको चाहिँ कानुन बनाएर भए पनि तपाईँको चाहिँ उसले आफ्नो प्रतिशोध साध्छ, त्यो अवस्था देखिन्छ होइन। अब बोलेकै भरमा तपाईँको चाहिँ भोलि बिहान मेरो जिउरो थुत्न पनि सक्छ होइन। यो त डेमोक्रेसी हो भन्छन्, तर तपाईँको यो तपाईँ डेमोक्रेसी हो भने यो अटोक्रेसी जस्तो भइसकेको छ। त्यो भएर यी सबै चिजलाई हेर्दै गर्दा रविजी बाहिर आइरहँदै गर्दाखेरि चाहिँ रविजी मात्र आएर भएन। अब उहाँले अस्ति नै पनि गल्ती गर्नुभयो, आफूसँग सबैलाई बोकेर आउनुभयो होइन। तर रविजी मात्र बाहिर आउँदै गर्दाखेरि चाहिँ रविजीलाई त्यो एउटा डर चाहिँ छ कि मलाई भोलि बिहान चाहिँ यिनीहरूले सक्छन् भन्ने चाहिँ, जसरी प्रचण्डलाई सत्ताबाट बाहिर गएको दिन चाहिँ म जेल जान्छु भन्ने डर छ नि होइन, त्यसै रविजीलाई पनि तपाईँ चाहिँ एक प्रकारको डर छ, किनकि रविजीका एउटा दुइटा तपाईँको चाहिँ त्यो गल्तीहरू छन्, उनको नागरिकताको गल्ती तपाईँको चाहिँ हो, उनलाई थाहा भएन होइन, उनलाई थाहा भएन।
कमजोरी गल्तीहरू छन्।
कानुन भन्ने चिज त तपाईँले चाहिँ कसलाई कसलाई मार्दा कति वर्ष जेल भन्ने तपाईँलाई थाहा छ र थाहा छैन नि त होइन।
मान्छे मार्दा जेल परिन्छ भन्ने थाहा भएन भनेर त उम्किन पाइएन नि त।
मान्छे मार्दा मात्र होइन, जीवजन्तु मार्दा पनि त जेल परिन्छ नि होइन, जीवजन्तु मार्दा पनि जेल परिन्छ नि होइन।
जस्तै एक्जाम्पल, कानुनले आफ्नो पाटोहरू छुट्याएको छ।
अब त्यो सबैलाई थाहा छैन नि त, त्यो कसैले पनि पढ्न पाउँदैन भने पछाडि कानुनी राज्यमा के कसो भन्ने पनि थाहा नभइसके पछाडि होइन त्यो पर्नु स्वाभाविकै हो। र यी चिजले के अर्थ पनि अर्थ राख्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ मिसन 84 भनिरहेको रवि लामिछानेलाई चाहिँ मिसन 81मै सक्ने पनि रणनीति चाहिँ हुनसक्छ, किनकि नयाँ शक्तिले नयाँ पार्टीहरूले राम्रो काम गरिदियो भने यी पुराना भनिएकाहरू, यी थोत्रा भनिएकाहरू र जुन तपाईँले देखिरहनु भएको छ त सबै होइन। अहिले पछिल्लो समय काङ्ग्रेसको कुरा देख्नुभयो, गगन थापा, विश्वप्रकाशहरूका तपाईँको चाहिँ हाम्रो के अरे तपाईँको चाहिँ ओखलढुङ्गाका रामहरि खतिवडा, यी सबैका तपाईँको चाहिँ देखियो नि त, उनीहरूका तर्कहरू, उनीहरूका चाहिँ कुराहरू सबै सुनियो नि त।
रामहरि खतिवडा।
ती सबै चिजले के अर्थ राख्छ, ती सबै चिजमा के बुझ्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यीबाट खासै तपाईँको चाहिँ हामीले त्यति धेरै परिवर्तन सोच्न आवश्यक छैन भन्ने खालको चाहिँ देखियो। नेपालका धेरैवटा राजनीतिक दल, म यो भन्ने ए लेभलका राजनीतिक दलको भन्दा बढी त यति बेला काठमाडौँको महानगरका मेयर बालेन शाहले गरेर देखाइदिए होइन, त्यो तपाईँलाई थाहा छ। भने पछाडि यी सबै चिजलाई हेर्दै गर्दाखेरि पनि धेरै तपाईँको चाहिँ लामो समय बस्नु पर्दो रहेछ। ऊ पुगेर उसले चाहिँ मनदेखि गर्न चाह्यो, उसले सिद्धत छ एकदम हृदयदेखि गर्न चाह्यो भनेदेखि चाहिँ सानो समयमा पनि उसले तपाईँको धेरै चिजहरू गरेर चाहिँ देशमा चाहिँ परिवर्तन ल्याइदिन सक्दो रहेछ भन्ने चाहिँ। जस्तो अहिले सरकारले जुन श्रमाधान भनेको छ नि, त्यो तपाईँको त बालेनको कपी हो नि होइन, बालेनको सिप मेलाकै कपी हो नि त, हो कि होइन भन्नु न होइन।
यी सबै चिजहरू तपाईँले हेर्दै गर्दाखेरि त एउटा काठमाडौँ महानगरको मेयरले, हुन त ललितपुरको पनि राम्रो भइरहेको छ पारीको पनि, एक दुईवटा मेयरहरूले तपाईँ चाह्यो भनेदेखि गर्न सक्दो रहेछ भनेर देखाइदियो कि। जस्तो मेरै बनेपामा तपाईँको चाहिँ हेर्नुहुन्छ भने मेरो बनेपाको मेयरले 5 वर्ष उसै खाने भयो होइन, अब म पनि त मेयरमा लडेर आएको होइन, अब त्यस्तो पनि हुन्छ। त्यो भएर नेतृत्वमा जाने मान्छे गतिलो भइदियो र तपाईँको चाहिँ एकदमै तपाईँको त्यो हृदयदेखि नै त मस्तिष्कमा तपाईँ जिम्मेवारी तपाईँको चाहिँ बोध गरेर चाहिँ इमान्दारी बोध गऱ्यो भने चाहिँ देश बन्छ, त्यति मात्र।
जस्तो एउटा कुरा सोध्छु, यो सुन्दा हाँसो पनि लाग्छ, गहिरिएर बुझ्दाखेरि यो गम्भीर विषय पनि छ होइन। जस्तो कृष्णबहादुर महरालाई पक्रियो, प्लेन चढाएर छुटाइयो, सिरोहिया पक्राउ परे हेलिकप्टर चढेर छुटाइयो, यी ठुला माछाहरूमा गनिरहेछन्। अब कुन चाहिँ ठुला माछाको भाग्य चम्किँदैछ जसलाई पक्राउ गरेर रकेटमा चढाएर छुटाइन्छ भनेर ट्रोल बनाइरहेको छ, कसरी लिनुभएको छ यो विषयलाई?
अनि यसो हो, नेपालमा कानुनी राज्य छैन, सोचेको कुरा यहाँ केही पनि हुँदैन। यहाँ तपाईँको चाहिँ त्यो कस्तो भएको छ त भन्दाखेरि कानुनको एउटा भाषा छ कि अपराधी नछुटुन् होइन, तपाईँको चाहिँ सज्जन नपरुन् भन्ने होइन। तर यहाँ के हुन्छ भन्दाखेरि अपराधीलाई एउटा उखान छ नि, सोझालाई सुली बाङ्गालाई चौतारी भन्ने हाम्रा बाबुबाजेहरूले भन्दै आउँथे कि, किन सोझालाई चाहिँ लिएर गएर बोल्न सक्दैन बिचरा, लिएर गएर चाहिँ झुन्ड्याइदिने हो। अब बाङ्गो त चुरुक बुजुर्ग पख्तना भोलि देखाउला र हेर्लास् देख्लास् भन्छ, उसलाई तपाईँको चाहिँ केही गर्न मिल्दैन, चौतारीमा लिएर गएर राखिन्छ कि हावा खुवाएर होइन, शीतल हावा खुवाएर। यो चिज नेपालमा पनि लागू भइरहेको छ। अब यहाँ सबै चिजहरू हेरिरहँदाखेरि तपाईँको चाहिँ त्यो अहिले तपाईँले भने जस्तो छैन, तर कङ्ग्रेसका पनि केही केही हात नेताहरू छन् यहाँ होइन, ती नेताहरूलाई तपाईँको चाहिँ अब बिस्तारै बिस्तारै सरकारमा यही सरकार कन्टिन्यू भयो भनेदेखि चाहिँ दुई चारजना चाहिँ समाउँछ।